हेलो हेलो, नमस्ते सबैमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आशा छ सबैलाई ठिक छ होला। र आज मैले एउटा भिडियो तपाईँहरूसँग पस्किने कोसिस गरिरहेको छु। अस्ति आन्दोलन भए पश्चात हामी चाहिँ आन्दोलन गर्दाखेरि जुन ध्वस्त भएका ठाउँहरू, आगो लगाइएका ठाउँहरू चाहिँ यत्तिकै हेर्न गएका थियौँ। त्यो भिडियो चाहिँ मैले आज अपलोड गर्ने निर्णय गरेको छु। के कस्तो हुन्छ हेर्नुहोला। हामी सबै ठाउँ जलेको ठाउँमा धेरै जसो ठाउँ चाहिँ पुगेका छौँ। जहाँ पुग्यौँ त्यो समेट्ने कोसिस गरेका छौँ। भिडियो हेर्नुहोला।
देशको विडम्बना, आम्मा, उति धेर होला देउबाको, उता त जस्तो छ, उता त।
न्युलेन्ड्स पनि चढाइदियो अर्को।
त्यही भयो भने के गर्नु आयो? एकदम दुःखको कुरा, म यो सधैँ यो बाटो हिँड्थेँ। यहाँ चाहिँ 5 स्टार होटेल, हिल्टन होटेल र यसको टिकट हामी पनि बेच्ने गर्थ्यौँ। धेरै महँगो होटेल, हिल्टन होटेल भइरहेछ। यो दुःखको कुरा पनि हो एक त। अब नेताहरूको आक्रोशमा, नेताहरूको रिसमा यसरी घरहरू जल्या छ, सबै राख भइसक्यो। अवस्था यस्तो छ। यस्तो छ अवस्था।
है, है। यी मिनमाक सिंहदरबार यादको पनि यादको होइन क्या। सिंहदरबार, त्यो जिल्ला अदालत हो। प्रधानमन्त्री, के अरे, राष्ट्रपति निवास, शीतल निवास।
छु है। जम्म अफिसमा खिचै मुच क्या। उनको राणा काल बनाइ छुवाको अन्त किन राणा जा। ए ओए।
यो चाहिँ हाम्रो ऊर्जा मन्त्री हुनुहुन्थ्यो, ऊर्जा मन्त्री दीपक खड्काको घर हो। पुरै जलेर नष्ट भइसकेको छ।
यसैले हो यो कुलमानलाई निकाल्ने।
कुलमानलाई
कुलमानलाई निकाल्ने यही नै हो।
पुरै जलेर खरानी भएको रहेछ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको घर यसरी जलिरहेको अवस्था छ। यस्तो छ अवस्था। वा, यत्रो ठुलो कम्पाउन्डमा रहेछ।
यस्तो अलिसान।
त्यसलाई हेर्नुपर्छ लाइट।
यस्तो खालको अवस्था रहेछ।
त्यो पछि हेर्नु, यहाँ कति गोली हानेको छ, कहाँनिर गोली हानेको छ, कसरी हाने, कति फायर हानेको छ, 40 राउन्डभन्दा बढी फायर हानेको छ। रबरको गोली भनेर फलामको।
खात्ती मेक्छ। गाडी उइ जिना म पुङखोङ। आलिसान गाडी त सबै यसरी यो अवस्थामा रह्यो। गाडी घुमै छुस्को रहेछ। अरू मलाई गाडी घुमै छुस्को।
पैसा लान्छ जस्तो हो नि त।
चार पाँचचोटि प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, वर्तमान काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको निवास पुरै खाक भइरहेको अवस्था, जलेर। आलिसान भवन। हामी चाहिँ आज सुरुमा ठमेलबाट सिंहदरबार जुन जलिरहेको अवस्था र उता हुँदै हामी संसद भवन, त्यसपछि बालुवाटार, बालुवाटार हुँदै उता निर्मल निवास राष्ट्रपति भवनदेखि लिएर माथि बुढानीलकण्ठ शेरबहादुर देउवाको निवास जलिरहेको अवस्था त्यहाँ हेरेर हामी अहिले ब्याक भएर माथि जगडोल माथि चुनिखेल माथिको डाँडामा आइसकिसक्यौँ। पुरै रातै पुरै आगो लागिरहेको छ तल। अवस्था यस्तो छ। आजको दिन अत्यन्त ऐतिहासिक दिन रहेको छ, जुन भुल्न नसकिने कुरा। आज नेपालको नेताहरूको पुरै दुर्दशाको दिन, अब नेपालीहरूको थाहा छैन के छ, म त्यति धेरै खुसी पनि छैन। हाम्रो सार्वजनिक सम्पत्तिहरू धेरै नै नष्ट भएको छ, जुनलाई चाहिँ फेरि पनि रि गर्नको लागि निकै टाइम लाग्छ जस्तो लागिरहेछ। त्यो कुराले मलाई साह्रै चित्त दुखिरहेछ। नेताहरूलाई खेदिएको कुरा, नेताहरूलाई चाहिँ अब हामीबाट हाम्रो यो उसबाट उ गरेको कुरा चाहिँ म अत्यन्तै खुसी भए पनि हाम्रो जुन सार्वजनिक ठाउँहरू चाहिँ अत्यन्तै विषम परिस्थितिमा भनौँ, सार्वजनिक सम्पत्तिहरू चाहिँ ध्वस्त भएकोमा लास्टै म चित्त दुखेको छ, अरू केही छैन। यति हो आजको भिडियो। यो चाहिँ एउटा ऐतिहासिक दिन भएर मैले आज भिडियो खिच्ने भनेर पनि काठमाडौँ जिल्ला लगभग सबै नै घुमेर आयौँ। अब फाइनल्ली हामी चाहिँ माथि चुनिखेलमा छौँ। चुनिखेलमाथि जगडोलमाथि र यहाँबाट उँधो भ्याली देखिन्छ। आजलाई यति नै भिडियो। धन्यवाद।